नमस्कार हजुरहरूको च्यानललाई। विशेष गरी जुन प्रकारले धेरै वर्ष अगाडिदेखिको यो एउटा बङ्गालको एउटा शिक्षा घोटालाको विषयहरूमा धेरै मिनिस्टर लेभलदेखि लिएर पार्टीकोहरू धेरैवटा लिप्त भएका कुराहरू त चर्चामा धेरै त आएको हो। तर यो विषयहरूमा हाइकोर्ट कलकत्ताले पनि भर्डिक्ट दिएका थिए कि सबैलाई टर्मिनल गर्नु भन्ने कुराहरू, अनि त्यसलाई सुप्रिम कोर्टमा च्यालेन्ज गरेको थियो। अनि सुप्रिम कोर्टमा हिजो अस्ति तपाईँको जुन प्रकारले एउटा 3 तारिकको दिन एउटा भर्डिक्ट निक्ल्यो कि सुप्रिम कोर्टले कलकत्ता हाइकोर्टले जुन प्रकारले एउटा भर्डिक्ट निकालेको थियो त्यसलाई नै फलोअप गर्नु र सबै जति पनि 26,000 शिक्षाहरू अब टिचरहरू छ उहाँहरूलाई जति पनि टर्मिनेट गर्नु र उहाँहरूको सेलेरीहरू होल्ड गर्नु भन्ने कुराहरू त्यो एउटा सुप्रिम कोर्टले पनि अर्डर दिएका। यो विषय धेरै एउटा गम्भीर अनि धेरै पोलिटिकल एउटा माइलेज लिने कुराहरू पनि हो यो चिजहरू। र तर यहाँ चाहिँ के छ भने हेर्नुहोस्, अब कति यसमा अब होला 40% पैसा रुपियाँ दिएर पैसाको आडमा छिरेकोहरू छ होला, तर धेरै जस्तो एकदमै ए ग्रेडमा पास गर्नेहरू, नम्बर 1 ग्रेडमा पास गर्नेहरू, सँगसँगै एसएससी पास गर्नेहरूदेखि लिएर हरेक कुरो पास गर्ने एउटा उहाँहरूले एउटा एक्जामहरूमा बसेर नै एउटा उहाँहरू फेस गरेर पाएका कुराहरू छन्। र यी व्यक्तिहरूलाई धेरै अन्याय हुन्छ। कोहीलाई अब हुनुपर्ने विषय थियो तर कसैलाई अब नहुनुपर्ने विषय, तर यहाँ मुसियो त अब 26,000मा सबै मुसियो। त्यहाँनिर अब फोर्थ ग्रेड स्टाफहरू त्यहाँ पनि सबै मुसियो। अब यो हुँदाखेरि चाहिँ त्यहाँनिर अब जेन्युन मान्छे चाहिँ अब त्यहाँ डिप्राइभ भयो, जेन्युन मान्छेको चाहिँ धेरै अब असुविधा भयो। अनि यहाँ के हुँदैछ भने धेरै टिचरहरूले आफ्नो एउटा लोनहरू लिएको होला, आफ्नो एउटा हरेक कुरोहरूको लागि लोन लिएका हुन्छन्। त्यस्तो चिजहरूमा अब उहाँहरूलाई धेरै गाह्रो पर्छ, मार्का पर्छ। अब कस्तो प्रकारले बङ्गाल सरकारले अब नीति अप्नाउने हो होइन, के गर्ने हो भन्ने कुरा त अब यो सेकेन्डरी कुरा हो। तर सुप्रिम कोर्ट अफ इन्डियाले जुन प्रकारले एउटा आदेश दिएपछि त्यसलाई फलोअप गर्नैपर्छ। त्यो आधारमा आज धेरै टिचरहरूलाई अब घातक हुन गइरहेको छ। यस्तै प्रकारले पहाडमा पनि धेरै यस्ता चिजहरू छन्। यो पनि अब लाइनमा आउँदैछ, सही लाइनमा आउँदैछ। यसमा पनि धेरै जेन्युन क्यान्डिडेटहरू पनि छ। उहाँहरूले बिना घुस बिना पैसा दिएर अब उहाँहरूले एसएससी पास गरेर ट्रेड एक्जाम पास गरेर बसेकाहरू हरू छन्। उहाँहरूले एकदमै आफ्नो दक्षता अनुसारमा पास गरेर पाएकाहरू पनि छन्। तर कतिजना चाहिँ एउटा पोलिटिकल उहाँहरूले एउटा फाइदा लिनुलाई पोलिटिकल एउटा बेनिफिट लिएर उहाँहरूले कसैले पैसा दिएर घुस खाएर घुस लिएर यस्तो प्रकारले पाएकाहरू छन्। जो चाहिँ अननेसेसरी छन्, जो चाहिँ इलिगल गरेका छन् त्यसले सजाय पाउनै पर्छ। तर जो चाहिँ लिगल छ, जसको चाहिँ एकदमै उहाँहरूले आफ्नो दक्षता अनुसारमा उहाँहरूले एउटा एक्जाम बसेर पाएका चिजहरूमा चाहिँ यो चाहिँ अन्याय हो। यसको लागि चाहिँ भारत सरकारले पनि यसलाई इन्टरफेरेन्स गर्नुपर्छ हामीलाई लाग्छ। भारत सरकारले अब गभर्नमेन्ट अफ इन्डियाले चाहिँ यसलाई हस्तक्षेप गर्नुपर्छ, यसलाई सर्ट आउट गर्नुपर्छ क्या, एउटा राम्रोसँगले हेरेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने कुरो छ। र यही चिजहरू। अनि अब केही दिन पछाडि दार्जिलिङको पनि एउटा भर्डिक्ट आउने है, यसको पनि एउटा कोर्टमा प्लेस हुँदैछ। अनि त्यो प्लेस भएपछि त्यसको पनि भर्डिक्ट यो प्रकारले आउँछ। त्यस पश्चातको एउटा रणकौशल फेरि हामीले पार्टीले बनाउनेवाला छौँ। अस्ति मिरिकको प्रोग्राममा मैले भनेको थिएँ कि अब यहाँको पनि जुन एउटा टिचरहरूको स्टे भएको छ, अब यो स्टेको लागि चाहिँ अब हामीले पनि केही कदम चाल्नुपर्छ, युवा मोर्चाको तर्फबाट अब केही कदम चाल्छौँ भन्ने। तर अब अहिले हामीले सुन्यौँ कि भर्खरमा अब केही दिन पछाडि भर्डिक्ट एउटा निक्लिनेवाला छ, जजमेन्ट हुनेवाला छ भन्ने कुराहरू। अनि यो भएपछि त्यहाँबाट बादको एउटा रणकौशल बनाउने हामीले सोचेका छौँ।
तर कलकत्ताको केस र यहाँ दार्जिलिङको केस त धेरै डिफ्रेन्ट छ नि दाजु, किनभने यसै कलकत्ताको केस हो, एसएससीको हो, यहाँ एसएससी नै छैन दार्जिलिङ पहाडमा। तपाईँलाई लाग्छ यहाँ पनि त्यस्तो खालके?
होइन, यहाँ यस्तो नि त, तर घोटाला घोटाला हो नि, बुझ्यो नि, करप्सन करप्सन हो नि। यहाँ पनि आज कुनै प्रकारको एउटा एसएससीहरू लागू नगराइकन उनीहरूले झन् या झन् भयानक हो। किन गराएन? गर्नुपर्ने नि, आफ्नो एउटा सिलेक्सन बोर्डहरू बनाएर होइन उहाँले रिक्रुटमेन्ट गर्नुपर्ने हो नि त, किन गरेन? यो चिज त गर्नुपर्ने हो नि, पहिला प्रावधान थियो नि त, तर उहाँले त्यो इलिगल गरे। जसरी आज ट्रेडको एक्जाममा नभनेको पनि 42,000 भन्दा माथि नानीहरूलाई फल्स ट्रेड एक्जाम गराएन। त्यो एक्जाम गराउँदाखेरि हाम्रो क्यालकटाको एजुकेसन मिनिस्टरसँग हाम्रो मिटिङ चल्दै थियो। अनि त्यो बेला एजुकेसन मिनिस्टरले भनेको थियो इलिगल हो, कसरी बस्यो भनेर भनेको थियो। अनि आज हेर्नुहोस्, त्यो 42,000 नानीहरूको फर्मको पैसा कति उठायो, त्यो नानीहरूले तकलिफ कति पाए, त्यो नानीहरूले कहाँदेखि तोरे ताङतादेखि लिएर आज दार्जिलिङमा आएर घर भाडाहरू एक एक महिनाको तिरेर उहाँहरू एसएससीको त्यो ट्रेड एक्जाम बस्नु पर्यो। यस्ता चिजहरू धेरै गरे नि। भनेपछि आज त्यो गर्नुको तात्पर्य के पोलिटिकल माइलेज लिनु मात्रै थियो त, भोट जित्नुको लागि चाहिँ मात्रै यो पोलिटिकल गेम खेलेको थियो त। र यस्तो चिजहरू चाहिँ आज पोलिटिकल फाइदा लिनुलाई चाहिँ युज गरे नि। अब यस्तो चिजहरू पनि त छ। भनेपछि एउटा घरमा 12 जनादेखिको 18 जनासम्म टिचर छ, त्यो चाहिँ इलिगल होइन। कुनै गरिबको घरमा पाएको भए केही छैन नि। कुनै गरिब सन्तानले आज निमुखा जनताको छोराछोरीले पाएको भए केही थिएन नि। तर यो भएन नि त, यो ट्याक्कै भएन नि त। यो त लिडरको छोराछोरीले काम पाए नि, लिडरको आफन्तहरूले पाए नि, लिडरको आफ्नो आफ्नो मान्छेहरूले काम पाए नि। यो चिजहरू आज हुँदाखेरि चाहिँ पक्का नै यो इलिगल हो नि। अब यसको जजमेन्ट हुनुपर्छ, यसको छानबिन हुनुपर्छ भन्ने कुरो हो। र अब कलकत्ताको कुरा अर्कै, यहाँको कुरा अर्कै, तर टिचर त टिचर हो नि, अन्नेसेसरी प्रकारले काम गरेको हो नि, इलिगल एपोइन्टमेन्ट गरेको हो नि त। कुनै प्रकारको एक्जाम नगरिकन, कुनै प्रकारको डकुमेन्ट सो नगरिकन आज भएको नि। आज हेर्नुहोस्, हामीले पनि गऱ्यौँ नि त, 630 जना गऱ्यौँ, त्योबाट 278 जना हाई स्कुलको गऱ्यौँ होला, तर एकजनाको बाट 5 कन्ची हामीले सुपारी पनि खाएन। भन्नुहोस् त, त्यो टिचरहरूलाई सोध्नुहोस् त पर्ने हामीलाई घुस दिएको छ भने कसैले एक कन्ची हामीले मागेनौँ। उहाँले गरिबभन्दा गरिब निमुखा जनताको छोराछोरीले काम पाए नि। र अहिले हेर्नुहोस् त, अहिले त सबै त आफ्नो आफ्नो छ। यस्तोले चाहिँ यहाँ पनि छानबिन हुन्। सुदेन भाइ यति डरलाग्दो खट्दैछन् आज, के को लागि भन्नुहोस् त? उनीहरूले त जम्मै कुरो पास गरेर बसेका केटाहरू हो, उहाँले पनि त आफ्नो तरिकाले, तर पार्टीमा इन्भल्भ नहुँदाखेरि, उसको पार्टीमा नजाँदाखेरि चाहिँ आज डिप्राइभ गरेकाहरू हो नि, बुझेन? यसरी डिप्राइभ गरेर राजनीति गर्ने नेताहरूले को निम्ति चाहिँ आज कोर्टले चाहिँ छानबिन गर्नुपर्छ भनेको नि। यो आधारमा हामीले काम गर्छ
तपाईँहरूको टेन्युरदेखि जतिजनाले काम पायो, टिचरको अपोइन्टमेन्ट पायो, त्योभन्दा पछि जति पनि पायो त्यो चाहिँ इलिगली भएको छ भन्ने तपाईँलाई लाग्छ?
होइन। इलिगल हेर्नुहोस्, इलिगल भन्दा पैसा रुपियाँको खेला भयो नि, पैसा रुपियाँको खेला भयो र पैसा रुपियाँको खेला भएकोले भएको नि। कागजपत्र के कस्तो भन्ने कुराहरूमा त्यो त डिपार्टमेन्टले छानबिन गर्नुपर्ने हो, डिपार्टमेन्टले, त्यो चाहिँ हामीले छानबिन गर्ने कुरा होइन, डिपार्टमेन्टले होइन। तर यहाँ चाहिँ के भने लाखौँ लाखौँ मान्छेले पैसा दिएको छ नि, लाखौँ लाखौँ पैसा दिएर आज नोकरी पाउने भाइहरू पनि त छ, हामीसँग त कुरा गर्छ नि, चर्चा गर्छ, बुझ्यो नि। अब उनीहरूले उसको घरको लोन लिएको छ, मेडिकल लोन लिएको छ, बिचरा कति कति लाख रुपियाँ लिएको छ, भोलिको दिनमा सेलेरी डल्लै फर्काउनु विथ सुटसँग, अनि सँगसँगै उसको लोन लिएको पैसा कस्तो चाहिँ हुन्छ होला? त्यो मान्छे चाहिँ बाँच्नुभन्दा त मर्नु नै बाँकी रह्यो भन्ने प्रकार जाँदैन भन्नुहोस् त। त्यसले गर्दा हामीले कुनै पनि काम गर्दाखेरि चाहिँ यो चिज ध्यानमा राख्नुपर्ने थियो नि त भन्नुहोस् त। तर आज हेर्नुहोस्, मर्का त पर्छ नि। आज हामी हेर्नुहोस्, हामी यहाँ सहेर बसेका छौँ, पीडा भएका छौँ, कष्ट भएका छौँ, तर धैर्यता छौँ नि। धैर्यता त्यसै होइन नि, धैर्यता त्यसै बसेको होइन नि। एक दिन न एक दिन, एक दिन न एक दिन त्यो मान्छेले पनि यो दुःख पाउँछै पाउँछ, एक दिन न एक दिन त्यो मान्छे पनि सडकमा आउनै पर्छ, एक दिन न एक दिन ऊ पनि हामीलाई खाएको बाघले उसलाई खान्छै खान्छ भन्ने त उसलाई हुन्छ हुन्छ नि त। त्यसले गर्दा आज हामीले सहन प्रकारले आज धैर्यता प्रकारले बसेको हुँ नि त। किनभने हेर्दैछौँ नि त, किन पृथ्वी त गोलो छ, घुम्छ नि त। आज कसलाई, आज भोलि कसलाई, पछि कसलाई आउँछ नि त। आज सबै कुरो मेरो मात्रै हुन्छ भन्ने कुरो कहाँ? हिजोको दिनमा त हामी 2007देखिको 2017सम्म लाखौँ लाखौँको भिडमा हुँदा कहिले पनि अहम र घमण्ड गरेनौँ नि, जातिको निम्ति मात्रै काम गऱ्यौँ नि, माटोको निम्ति मात्रै काम गऱ्यौँ र आजसम्म माया गरेको छ मान्छेले। आजसम्म बुढाबुढीदेखिको लिएर आज सिनियर सिटिजनहरूले माया गर्छन्। के को लागि? हामीले सत्यता प्रकारले काम गऱ्यौँ, हामीले चोरी खाने प्रकारले काम गरेनौँ, हामीले लुट्ने काम गरेनौँ नि, आफ्नो जग्गा जमिन बनाएर घर ताजमहल बनाउने काम गरेनौँ नि, होटेल बनाउने काम गरेनौँ नि, हामीले ठुल्ठुलो इन्भेस्ट गरेनौँ नि। हामीले गऱ्यो भने सानो बिचरा केही गरिब दुःखीको नानी पढ्ने झोपडी त बनाएन भन्नुहोस्।
त्यो तपाईँलाई लाग्छ कि पहाडमा त यो सिस्टमै छैन नि त, जुन प्रक्रिया अनुसार शिक्षकहरूले काम पाउनुपर्छ एसएससी त्यो नै छैन, त्यो लागु हुनुपर्छ।
एसएससी बनाउनु पर्यो नि भाइ।
र जुन चाहिँ अहिले लेटेस्ट पश्चिम बङ्गाल सरकारले एउटा नोटिफिकेसन मात्रै निकाल्यो, तर त्यसको कुरा अन्त नै हराएर गयो।
गभर्मेन्ट अफ वेस्ट बेङ्गालले अन्त किन गर्यो इलिगल, किन गर्यो त्यो त होइन, इलिगल चाहिँ किन गर्यो?
त्यो विषयहरू लिएर तपाईँले सरकारलाई साथ दिने कुनै
यो इलिगल भयो नि त, यो चाहिँ इलिगल भएको हो नि त। अन्त के जजमेन्ट हुँदैन यसको? जजमेन्ट हुनु पर्यो नि, बुझेन? अनि त्यो जजमेन्ट हुँदाखेरि भोलिको दिनमा नोकरी कसरी पाइन्छ भन्दाखेरि त कसैले पैसा दिएको छ नि त, बिना पैसामा त भएन नि त। होला सभासदले खाएन होला अरे, तर गाउँको लिडरले त खाएको छ, नेतृत्ववर्गले त खाएको छ। यस्तो त छ नि त, च्यानल त छ नि त, एउटा पन्थी त छ नि। कसैले लिडरले खाएको छ, कोहीले सभासदले खायो होला, कसैले कसले खायो छ नि त।
तपाईँको भन्नुको मतलब चाहिँ एसएससी नगरिकनै जुन चाहिँ शिक्षकहरूले नियुक्ति पाइरहेको छ त्यो चाहिँ इलिगल भन्नु खोज्नुभएको।
अनि त्यो चाहिँ लिगल हो।
त्यसो तपाईँहरूको टेन्योर पनि पाएँ नि 2009मा,
हेर्नुहोस्, हामीले दिएको त नि त्यति बेला एक्जाम बसेर ब्याकलग गरेको, उहाँले ब्याकलग गरेको छ नि 2002को, त्यो लग गरेको हामीले खोलिदिएको त।
त्योभन्दा पछि पनि पाएँ नि, जो भोलिन्टियर गर्दै थियो।
त्यो पछिको बङ्गाल सरकारसँग हाम्रो एजुकेसन युनियन थियो हाम्रो होइन, जिएसटिओ थियो। जिएसटिओको माध्यमबाट उहाँले जुन प्रकारले आफ्नो तरिकाले काम गरेका छन्, एउटा प्रोसेसमा काम गरेका छन्, भोलिको दिन उनीहरू इलिगल इलिगल हो नि, तर प्रोसेसमा काम गरेर त उहाँले पाउनु पर्ने नि त। इलिगल इलिगल हो नि, तर हामीले पैसा खाएर इलिगल गरेको होइन नि त। यहाँ त पैसा रुपियाँको चल खेल्छ नि त। आज त्यहाँनिर कति करोडौँ रुपियाँ पैसा आज के अरे पार्थ च्याटर्जीको घरमा पाए, त्यसमा दार्जिलिङको पैसा थिएन होला, यहाँको टिचरहरूको पैसा थिएन होला भन त। अनि हामी हुँदाको टेन्युरमा दिएको पैसा हो त्यो, हामीले उठाएर दिएको पैसा हो त्यो। यस्तो त कयौँ छ नि यहाँ पानीमा घर जल योजनाको उसमा घोटाला छ, कति करोडौँ करोडौँ रुपियाँ आज गएको छ, दिएको छ माथिल्लो लेभलमा। यसको पनि त अब छानबिन हुन्छ नि। सोच त, आज पिडब्लुको घोटाला, आज हेर्नुहोस् सडकहरूको घोटाला यति डरलाग्दो, आज करोडौँ करोड, आज 22 करोड, 30 करोड, 32 करोड, 35 करोडसम्म बाटोको आज टेन्डर भयो, तर काम चाहिँ त्यहाँनिर 5 करोडको पनि भएको छैन, 6 करोडको पनि भएको छैन। सोच्नुहोस् त, यस्ता चिजहरू हेर्नुहोस्। आज प्यारापेट, पुरानै प्यारापेटलाई प्लास्टर दलेर त्यही प्यारापेटको बिल उठाउँदैछ। सोच्नुहोस् त, नयाँ प्यारापेट कहाँ बनाएको छ? वाल एउटा राम्रोसँगले गरेको छैन, जहाँ चाहिँ त्यो क्राइटेरियाभित्र छ। यो घोटालै घोटाला छ नि। किनभने किन चाहिँ आज यसरी काम गर्यो कन्ट्र्याक्टरले भन्दाखेरि बिचरा कन्ट्र्याक्टरलाई पनि विषय गाह्रो परिरहेछ नि। कन्ट्र्याक्टरले आज सभासद मात्रै होइन नि, सभासदको माथिल्लो पट्टिको मान्छेलाई मात्रै हेर्नुपर्ने होइन नि, तर तलसम्म ग्रासरुटसम्मको लिडरलाई हेर्नुपर्ने, पार्टनरसिपमा बस्नुपर्ने कुराहरूले गर्दाखेरि यो बिचरा काम गर्नु नसक्ने अवस्था भयो नि। यस्ता चिजले त आज रोड त खतम भयो भयो, रोड त खतम भयो भयो, सँगसँगै कन्ट्र्याक्टरको लाइसेन्स पनि भोलिको दिनमा ल्याप्स हुन्छ। यस्ता चिजहरूले आज सम्पूर्ण पहाडै खतम भइसकेको छ। यो चिजहरूको हाम्रो विरोध छ। अनि अब त हामीले हाम्रो जुन प्रकारले एउटा काम गर्नुपर्छ हामी गर्छौँ, हामी लिगल प्रकारले गर्नुपर्ने हो, अनि हामी धरना बस्नुपर्ने हो, के गर्नुपर्ने भन्ने कुरो चाहिँ हामी आउने दिनमा जब यो भर्डिक्ट हुन्छ अब यहाँको पहाडको पनि अघि अहिले त स्टे छ, अहिले स्टे छ भने किन स्टे दियो? त्यसलाई उहाँहरूको लमसममा भएको थिएन, किन दियो?
तपाईँ जुन चाहिँ
यहाँबाट करोडौँ रुपियाँ लगेर त्यो स्टे गराएको हो नि, बुझ्यो नि? माथि गएर कुन चाहिँ उकिललाई गरायो के गर्छ त थाहा छ नि हामीलाई, बुझ्यो नि? त्यो आधारमा भएका छन्। तर टिचरहरूकोबाट कति कति पैसा उठाए फेरि सुप्रिम कोर्टमा केस गर्दाखेरि, यस्ता चिजहरू पनि त छ। सोच्नुहोस् त, अहिलेसम्म पनि पैसा उठाउँदैछ टिचरहरूबाट, प्रत्येक टिचरकोबाट आज केस लड्नुलाई पैसा उठाउँदैछ, किन, के कारणले भन्नुहोस् त? इलिगल छ र पो उठाउँदैछ। अन्त यस्तो चिजहरू त्यसले गर्दाखेरि हामी चाहन्छौँ भारत सरकारले इन्टरफेरेन्स गर्नुपर्छ, अब इन्टरफेरेन्स गरेर यो चिजलाई सर्ट आउट गर्नुपर्छ भन्ने कुरो हाम्रो
तपाईँले अगावै अनाउन्स गर्नुभएको थियो नि, युवा मोर्चा चाहिँ रिले अनसन बस्छ यसको सम्पत्ति।
होइन। यो त हामीले भन्यौँ नि, अब यो चिजहरूमा हामी एक दुई दिन हेर्दैछौँ, जब यसको भर्डिक्ट हुन्छ त्यहाँबाट हामी यसको अगाडि बढाउँछौँ, पक्कै गराउँछौँ।